कर्मचारीहरूलाई हामीले चाहिँ सम्भव भएसम्म ट्राभल डकुमेन्टहरूमा त्यसका फिचर्सहरू, त्यसको सेक्युरिटीका प्रबन्धहरू, त्यसमा हुने परिमार्जन परिवर्तनहरू तपाईँको चाहिँ अपडेट गराउनु पर्ने हुन्छ। त्यसमा केही लिमिटेसनहरू छन्। हामीले जुन रूपमा उनीहरूको क्षमता विकास गर्नुपर्ने, तालिम दिनुपर्ने, त्यो कर्मचारीलाई मात्रै हाम्रो ओभरअलमा हेर्नुपर्छ। कहिलेकाहीँ अफिसर पास गरेर एकैचोटि हामीले डेस्कमा पठाएका छौँ, संसारभरिका पासपोर्ट उसले जानोस् भनेर अपेक्षा गरेका छौँ। इमान्दार कर्मचारीलाई पनि गाह्रो छ कि त्यो चाहिँ भनेको हामीले यहाँ अहिले कहिले बदनियत राख्नेको कुरा गऱ्यौँ, इमान्दारलाई पनि के भने तपाईँ कहिलेकाहीँ म यहाँ अध्यागमनको महानिर्देशक छु, उहाँ प्रमुख अध्यागमन ठ्याक्कै ल्याएर एउटा स्पेनको अस्ति हाम्रो अफिसरहरूले त्यहाँ नक्कली भिसै फेला पारे। एकजना बङ्गलादेशीले, बङ्गलादेशी होइन सर, तपाईँको चाहिँ स्पेनको नक्कली भिसा लिएर आयो। यहाँ लिएर आउँदा यसरी हेर्दा त्यो नक्कली हो भनेर त्यहाँ उनीहरूले तपाईँको एम्बेसीमा पनि सोधेर सबै कुरा पत्ता लगाइसक्दा पनि यसरी हेर्दाखेरि हामी चाहिँ भन्न सक्ने अवस्था नक्कली हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि यो फेरि संसारभरि हुन्छ। त्यसले दुईवटा पोर्ट पार गरेर यहाँ आइसकेको थियो भनेपछि हाम्रो मात्रै होइन, तपाईँको दुबईको एयरपोर्ट पनि झुक्कियो भनेपछि अपवाद चाहिँ संसारभरि हुन्छन्। किनभने ट्राभल त भएको छैन, हाम्रोभन्दा सोफिस्टिकेटेड टेक्नोलोजी भएका ठाउँमा तपाईँको आतङ्ककारीहरू छिरेका छैनन् र होइन, तपाईँको अपराधीहरू गएका छैनन् र हाम्रोमा पनि पत्ता लागेका छ, कहिलेकाहीँ हुनसक्छ। तर तपाईँले भने जस्तो तपाईँको यसलाई एकदमै कम र सम्भावनाहरूलाई मिनिमाइज गर्न हाम्रो टेक्नोलोजीलाई इन्हान्स गर्ने, हाम्रो एटिच्युडमा सुधार गर्ने, कर्मचारीहरूको तालिम, क्षमता विकास। अहिले हाम्रा कर्मचारीहरूलाई हामीले यति भनिरहन्छौँ, त्यहाँ यति दुःख गरेर तपाईँले खटिरहेछन्, राति तपाईँले एकचोटि हेर्नुभयो भने रातभरि अनिदो बस्नुपर्छ त्यहाँ सिफ्टमा चाहिँ। सेवा सुविधा केही पनि फरक छैन। तपाईँहरूले पनि पैरवी गर्नुपर्ने कुरा के छ भने एउटा यहाँ 10-5 गर्ने कर्मचारी र त्यहाँ चाहिँ तपाईँको राति एक हप्तामा तपाईँको महिनामा एउटा हप्ता चाहिँ दिउँसो गर्छ, एउटा हप्ता बिहान गर्छ, उसको रुटिन रेगुलर छैन, बायोलोजिकल क्लक बिग्रन्छ, अर्को हप्ता रातभरि ड्युटी गर्छ, राति 2 बजे 3 बजे जाँदा चाहिँ तेल छैन, तपाईँको गाडी पर्याप्त छैन, 150 जना अधिकृत छन्, राति 3 बजे ट्याक्सी खोजेर जानु परेको छ। अब तपाईँको हामीले सुशासन कायम गर भनेका छौँ, तर त्यसलाई कुनै अतिरिक्त हामीले दिएका छैनौँ। भनेपछि त्यो अवस्थामा फेरि कर्मचारीहरूले काम गरिरहेछन्, त्यो सँगसँगै हामीले उनीहरू त्यहाँ काम गर्ने त्यो त स्पेसल हो नि। हामीले तपाईँको त्यो मनोबलका साथ विदेशीहरू सबै हेर्न सक्ने तागत भएको कर्मचारी बनाउनलाई उसको मनोबल पनि उचाउनु पर्नेछ। त्यसमा पनि हामीले मन्त्रालयमा रिक्वेस्ट गरेका छौँ, केही न केही इन्सेन्टिभाइज नगर्दाखेरि हाम्रो यो सुशासनको अभियानलाई दिगो बनाउनलाई पनि, किनभने चिया खानु पर्यो तपाईँको यहाँ चाहिँ हामी चिया अन्त बाहिर 50 रुपियाँमा खान्छौँ भने त्यहाँ 150 लिन्छ। हामी सुशासन पनि पूर्ण रूपमा अपेक्षा गर्ने, अतिरिक्त सुविधा केही नदिने र त्यो कर्मचारी त्यहाँ रिटेन गर्न पनि गाह्रो हुने र त्यसले त्यो दिल लगाएर काम गर्ने पनि अब, किनभने यो सबै चिज हामीले जब यसलाई बलियो बनाउन खोज्छौँ भने त्यसमा पनि हामीले यहाँहरूको पनि कहिलेकाहीँ त्यो कुराहरूलाई पनि पृष्ठपोषणमा बाहिर ल्याइदियो भने कहिलेकाहीँ पोलिसी मेकिङमा त्यसले चाहिँ काम गर्छ। र यहाँले भनेको कुरा त्यसलाई दुईवटा जोड्नु पऱ्यो। एउटा हामीले चाहिँ उनीहरूलाई निरन्तर क्षमता विकास गर्ने, यस्ता परिमार्जनहरू, संसारभरिका पासपोर्ट, तिनका सेक्युरिटी फिचर, भिसाका क्याटेगोरी हेर्न सक्ने बनाउने, टेक्नोलोजी दिने एउटा कुरा भयो, त्यसको सीमितता छँदैछ। अर्को व्यक्तिको आफ्नै पहल, आफ्नै क्षमताको कुरा पनि भयो। यो कुरा चाहिँ ध्यानमा मननयोग्य कुरा हो तपाईँको भन्ने मैले राखेँ। एयरपोर्टसँग स्पेसिफिक केही भएन भने अब मैले त्यहाँको सुधारको सन्दर्भमा, एयरपोर्टको अहिले कार्यान्वयनको सन्दर्भमा केही कुरा राख्नलाई म प्रमुख अध्यागमन अधिकृतज्यूलाई दिन्छु। त्योभन्दा अगाडि उहाँले समेट्नुहुन्छ, केही स्पेसिफिक छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। केही आएन, अब मैले तपाईँलाई नै दिएँ।
हस्, धन्यवाद महानिर्देशकज्यू, निर्देशक साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र अन्य उपस्थित महानुभावहरू। अब यो खासै भन्नुपर्ने कुरा केही छैन, धेरै कुरा आइ नै सकेको छ। सन्दर्भ पनि हामीले
के भयो भने यी मान्छेहरू, यी आज यी 20 जना महिलाहरू चाहिँ तपाईँको कुवेत जाने हुन्, जाँदाखेरि फलाना देशको भिसा लिएर जाँदैछु भनेर आएका छन् तपाईँ कहाँ भन्नुभयो। हामीले साँच्चीकै खोज्न लायौँ, हाकिम साहब आफै बसेर खोज्नुभयो, फेला झोला पनि हेऱ्यौँ हामीले कोही कोहीलाई नागरिकलाई भनेर, साँच्चीकै त्यो गर्नुपर्ने हो कि होइन थाहा छैन। कुवेतको भिसा पनि भेटियो, हामीले अपलोड गऱ्यौँ। भिजै भित्र अन्त कुनै देशको दुईवटा देशको भिसा हुने त अपराध त होइन। अजरबैजान अथवा अन्त कोही भिजिटमा जान्छु भनेको मान्छेसँग झोलामा भिसा नि भेटियो। अब त्यसपछि हामीले फर्काइदियौँ। फर्काएपछि त्यो रिपोर्ट गर्ने साथीले पनि बिर्सिनुभयो, उहाँले कहीँ भन्नुभयो। आखिरमा एन्ड रिजल्ट हेर्नु पऱ्यो नि भनेपछि अनि फेरि मैले त्यो दिन रोकियो, रोकेपछि त दिनदिनै कहीँ राख्न त सकिँदैन अब मान्छेको। अनि त्यसपछि पछि मैले 5-7 दिनपछि हेरेको त सबै गइसकेछन् फेरि। भनेपछि अब कागज लिए गए, अब त्यो भिसा देखाएनन् भनेपछि त आखिरीमा तिनको के भयो त भन्दा ती गरिबका ऊहरूको चाहिँ भयो त के त भन्दा तपाईँको चाहिँ पहिला जाने ट्राभल कस्ट मात्रै बढ्यो। भनेपछि त आखिरीमा ती मान्छेले दुःख मात्रै पाए। त हामीले तिनको संरक्षण गर्ने नाममा जे रिपोर्ट ल्याउँछौँ, जे भन्छौँ, आखिरीमा अल्टिमेटली पाउने तिनले दुःख। अनि त्यसपछि गएर र कहिलेकाहीँ यस्ता इन्फर्मेसनहरू चाहिँ यो अलिकति चाहिँ अध्यागमनमा अलिकति मान्छे रोकिदियो भने यता कस्ट बढाउन पाइन्छ भनेर रोकाउने पनि प्रयत्न हुँदो रहेछ, कहिलेकाहीँ लेखाउने प्रयत्न पनि हुँदो रहेछ। साथीहरूलाई मैले यो अनेस्टली भनेको, अध्यागमनले अलिअलि मान्छे फर्काइदियो भने यी ट्राभल एजेन्सी कति कति सबैलाई भने होइन मैले, इथिकल व्यवसाय गर्नेलाई हाम्रो सधैँ समर्थनै छ। त्यहाँ मान्छे फर्काउँछ भनेपछि मान्छे यता पनि अलि अलि बढी पैसा तिर्न म कसरी नफर्काउँ बरु म अलि पैसा दिन्छु भन्न जाँदो रहेछ। त्यसो हुँदा अध्यागमनले फर्काइदिइरहोस् भन्ने, मान्छे चाहिँ त्यहाँ रोकिराख्ने, त्यो विवेक प्रयोग गरिराखोस् भन्ने एक थरीहरूको त्यो प्रयत्न पनि देखिन्छ, त्यसरी प्रभाव पार्न। तर हामी के कुरामा क्लियर छौँ भने आजका मितिमा नागरिकलाई त्यसरी रोकेर तपाईँको चाहिँ गर्नु हुँदैन भन्ने कुरामा राज्य क्लियर छ, त्यो कुरामा मन्त्रालय पनि क्लियर छ, मन्त्रालयको पनि हामीलाई क्लियर इन्स्ट्रक्सन छ। मैले अघि पनि भने माननीय मन्त्रीज्यू श्रीमान सचिवको हामीलाई क्लियर इन्स्ट्रक्सन छ। त्यो भएको हुनाले र हामीले यो सँगसँगै यो एउटा योभन्दा पहिला एउटा यात्रा एडभाइजरी पनि जारी गरेका थियौँ तपाईँको सबै नागरिकहरूलाई, त्यसपछि गएर ट्राभल एजेन्सीहरूलाई, टुर अपरेटरहरूलाई, तपाईँको एयरलाइन्स कम्पनीहरूलाई, मनी एक्सचेन्जहरूलाई, त्यसपछि गएर तपाईँको प्रमुख जिल्ला अधिकारीहरूलाई, त्यसपछि स्थानीय सरकारहरूलाई अहिले पनि हामीले अनुरोध गरेका छौँ सबैलाई यो नागरिकहरूलाई यो जुन अध्यागमनमा विभिन्न नाममा मान्छेहरू रोकिन्छन् भन्ने भूत देखाएर विभिन्न बिचौलियाहरूको विभिन्न तहबाट मान्छेहरूलाई ठगी हुने कुरालाई चाहिँ रोक्नका लागि यहाँहरूले पनि सुसूचित गर्नुहुनेछ भन्ने अध्यागमन विभागले यहाँ अपेक्षा राखेको छ। यसैका लागि आज हामीले साथीहरूलाई दुःख दिएको हौँ। यो विषय सबै नागरिकसम्म सम्प्रेषित पनि हुनेछ भन्ने मेरो विश्वास पनि छ। यति भनेर अरू कुराहरू हामी पछि बिस्तारै अब हामी यो कुरालाई एउटा ल्यान्डिङमा पुर्याइसकेपछि हामीले तपाईँको अब विदेशी नागरिकहरूको अनुगमनको काम हामीले बिचमा सुरु गरेका थियौँ। होटलहरूलाई तालिम दिने, त्यसपछि गएर त्यसलाई रजिस्टर गर्ने कामहरू सुरु गर्दा गर्दै यो बिचमा विषम परिस्थिति पर्यो, त्यो कारणले त्यसको त्यही गतिमा हुन सकेन। आज मैले तपाईँको चाहिँ कुन पत्रिकामा पढिरहेको थिएँ, त्यो पुरै काम स्थगित भएको छैन अब, तर बिचमा अलिकति पोस्टपोन मात्रै भनौँ न, त्यसलाई त्यो गति लिन नसकेको अवस्था हो। किनभने मान्छे ट्रामा भए, होटलहरूमा कतिपय ठाउँमा विभिन्न खालको अप्ठ्यारोहरू पऱ्यो र त्यति बेला हामीले त्यसलाई हाम्रो स्पिड अनुसार इन्फोर्समेन्ट गर्ने वातावरण भएन, तर हामी त्यसलाई बिस्तारै लिएर जान्छौँ। र यो बिचमा यहाँहरू सबैलाई मेरो अनुरोध के पनि छ भने हामीले कतिपय ठाउँमा कतिपय विदेशीहरू हाम्रो इन्ट्रेस्ट विपरीत यहाँ लामो समय काम गर्ने, एउटै मान्छेले लगानी नल्याइकन बिजनेस भिसा भनेर छ तपाईँको 5-7 वर्षसम्म लगिराख्ने त्यो कामहरूलाई पनि हामीले अहिले निरुत्साहित गरेका छौँ। यहाँहरूबाट त्यस्तो खालको कुनै सूचनाहरू जानकारी भयो भने हामीलाई, किनभने यहाँहरू जस्तैको जानकारीले हामीले एकै महिनामा तपाईँको चाहिँ 7-8 जना एकदमै गम्भीर खालको तपाईँको कसुरमा संलग्न भएका विदेशीहरूलाई हामीले तपाईँहरू जस्तै साथीभाइको इन्फर्मेसनका आधारमा हामीले नियन्त्रणमा लिएर निकाला पनि गरेको यहाँहरूलाई जानकारी छँदैछ। र अरू हामीले प्रणालीगत सुधार गर्ने कुरामा, अपरेसनल सुधार गर्ने कुरामा टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले त्यहाँभित्र भएका एजेन्सीहरूसँग समन्वय गर्ने र त्यहाँ विभिन्न खालका तपाईँको अपरेसन लेभलमा सानो कुरा, तर तपाईँको कस्तो भने एयरलाइन्सहरूले तपाईँको चाहिँ सेटिङ गर्ने अनि अध्यागमनमा प्रेसर क्रिएट गर्नलाई ठ्याक्क 15 मिनट बाँकी भएपछि वाल्ल हुल पठाउने त्यस्तो सम्मको तपाईँको त्यो खालको अवस्था थियो। त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ परिपत्रहरू गर्ने, उहाँहरूसँग संवाद गर्ने काम त्यहाँ कार्यालयहरूबाट पनि भइरहेको छ। र आजको चाहिँ विशेष सन्दर्भ चाहिँ आजको कुरा चाहिँ यो भिजिट भिसाको जुन एक खालको लामो समयदेखिको डिस्कोर्स थियो त्यसलाई यो बिन्दुबाट अन्त्य गर्नुपर्छ र नागरिकहरूलाई चाहिँ संरक्षण गर्ने अरू वैकल्पिक उपायहरू खोजी गर्नुपर्छ भन्ने हिसाबमा सरकार पुगेको अवस्था छ र त्यसलाई हामी अन्य छलफलहरू अरू सरकारवाला निकायहरूसँग बिस्तारै गर्दै पनि जानेछौँ। यहाँहरूलाई अब आज हाम्रो छोटो निम्तामा हिजो मात्रै हो हामीले खबर गरेको, निर्णय भएको, धेरै साथीहरू उपस्थित हुनुभयो। यहाँहरू सबैलाई अध्यागमन विभागको तर्फबाट, समग्र नेपाल सरकारकै तर्फबाट, गृह मन्त्रालयको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सकौँ है त, हस्, जिज्ञासा केही आयो भने जवाफ दिउँला है त।
हस्, हार्दिक आभार व्यक्त गर्छु।
खास गरेर अध्यागमन प्रशासन भनेको यहाँहरूले लेख्नु पनि भएको छ, हामीले भनिरहेका पनि छौँ, तपाईँको राष्ट्रिय सुरक्षाको एकदमै क्रिटिकल तपाईँको ठाउँ हो अध्यागमन भनेको। र तपाईँको चाहिँ संसारभरिका अध्यागमनहरू आफ्नो देशमा कस्ता मानिसहरू आउँछन् अनि त्यसपछि गएर तपाईँको उनीहरूले हाम्रो राष्ट्रिय चाख, इन्ट्रेस्ट त्योभन्दा बाहिर गएर कुनै गतिविधि गर्छन् कि गर्दैनन् भन्ने विषयमा संसारका अध्यागमनहरू चाहिँ तपाईँको बढी क्रियाशील हुन्छन् र हामी पनि त्यसमा हुनुपर्नेछ।
नमस्कार, हस् हस् म पठाइहाल्छु।
अहिलेसम्मको हाम्रो परिदृश्य हेरियो भने हामी नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो नेपाली नागरिकलाई खोइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर।
अनि तर विदेशीहरू आउँछन् यहाँ तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई सँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ। यो मैले सन्दर्भ तपाईँहरूलाई बताएँ र त्यसपछि गएर म एउटा सानो विज्ञप्ति चाहिँ हामीले योसँग सम्बन्धित बनाएका छौँ। यो विज्ञप्ति पनि म तपाईँहरूलाई यसको थोरै म यहाँहरूलाई भन्छु। अब यहाँहरू सबैलाई मैले अघि अनुरोध पनि गरेँ, यो विभिन्न उद्देश्यहरूको लागि विदेश जाने चाहने अथवा जाने अथवा आउने नागरिकहरूलाई नियमन गर्ने सन्दर्भमा हामीसँग अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 51 र अध्यागमन कार्यविधि 65 विद्यमान छन्। अब यी कानुनका अतिरिक्त खास गरेर भिजिट भिसामा विदेश प्रस्थान गर्ने नेपाली नागरिकहरूको प्रस्थानलाई व्यवस्थित गर्ने, नागरिकहरूको संरक्षण गर्ने भनेर हामीले विभिन्न समयमा विभिन्न मापदण्डहरू, परिपत्रहरू, प्रयत्नहरू चाहिँ सरकारले गरिरहेको देखिन्छ। अध्यागमन प्रशासनले, गृह मन्त्रालयले, नेपाल सरकारले गरिरहेको देखिन्छ। तर हामीले जति पटक यी परिमार्जन गऱ्यौँ नतिजा चाहिँ कहिल्यै पनि फेरिएको छैन। मापदण्ड र बुँदाहरू फेरिएका छन्, तर नतिजा विदेश जान चाहेको नागरिक, हरेक नागरिक विदेश गएकै छ। फरक त्यति हो, पहिलोचोटिमा गएको छ, एकपटक अपलोड भएर गएको छ, दुई पटक अपलोड भएर गएको छ, तीन पटक अपलोड भएर गएको छ, निशुल्क गएको छ, कुनै बिचौलियासँग सङ्गत गरेर गएको छ अथवा भारतबाट गएको छ, नतिजा एउटै छ। कागजमा बुँदा र तपाईँको परिपत्र मात्रै फरक छन्। यो कुरा तपाईँहरूले पनि रिसर्च गर्नुभयो भने मलाई लाग्छ त्यही पाउनुहुन्छ भन्ने मेरो बुझाइ छ। र यी विभिन्न मापदण्डहरू जारी भए, तर नागरिकको सुरक्षाका लागि भनेर बनाइएका यिनै व्यवस्था र मापदण्ड कतिपय अवस्थामा नागरिकलाई हैरानी दिने र अध्यागमन प्रशासनमा पनि अनियमितताका कारकहरू बने भन्ने हाम्रो ठहर छ, त्यो बुझाइ छ। र त्यही बुझाइका आधारमा हामीले अध्यागमन प्रशासनलाई त्यही बिन्दुबाट सुधार गर्नुपर्छ, यो कामलाई हामीले पहिलो प्राथमिकतामा राखेर सुधार गर्नुपर्छ भनेर हामीले यो कामलाई अगाडि बढाएका हौँ। यहाँहरूसँग निरन्तर हामी त्यसमा संवादमा छौँ। अब तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। यी दुइटै बिचको उपयुक्त सन्तुलन गर्ने र सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्यका साथ अहिले अध्यागमन प्रशासन तपाईँको यो काममा हामी निरन्तर लागिरहेको अवस्था छ। र मैले अघि पनि यहाँहरूलाई भने वैश्विक आवागमनका, विश्वभरि भएका आवागमनका प्रवृत्ति र तिनले सिर्जना गरेका अवसर के हुन्, चुनौती के हुन्, संसारभरिको आवागमनको ट्रेन्ड के हो, हामी कहाँ कसरी पावर सिफ्ट भइरहेछ ग्लोबल, मान्छेहरू के के इन्ट्रेस्टमा हामी कहाँ किन आइरहेका छन् अथवा यो रेजिममा किन आउँछन्, त्यसपछि यसबाट हाम्रो पर्यटनले, वैदेशिक लगानी, अरू हिसाबले श्रम आप्रवासनको हिसाबले हाम्रा अपर्च्युनिटीहरू के हुन् र यो सँगसँगै आउने ग्लोबल थ्रेटहरू के हुन् भन्ने कुरालाई मिहिन ढङ्गले हेरेर त्यसका आधारमा पोलिसी इनपुट गर्नुपर्ने अध्यागमन प्रशासन चाहिँ सधैँ यही नेपाली नागरिक कहिले जान्छ, कसले के लेख्छ, किन जान्छ, गएर कहाँ बस्छ, कमाएर ल्याउँछ कि ल्याउँदैन भन्नेमा मात्रै रुमलिनु परेको अवस्था छ। यसबाट बाहिर निक्लिनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। र त्यसपछि गएर तपाईँको त्यही कारणले गर्दा यो अघि हामीले भने जस्तो अध्यागमन प्रशासनका महत्त्वपूर्ण कामहरू चाहिँ तपाईँको जुन गतिमा हामीले अगाडि बढाउनु पर्ने हो त्यो नभइरहेको र नेसनल डिस्कोर्स पनि त्यसरी अगाडि नबढिरहेको हाम्रो बुझाइ हो। त्यो कारण अर्को कुरा चाहिँ हामीले जे जे कागज माग्यौँ त्यो कागज भेरिफाई गर्न नसकिने कागजहरू पनि भएछन्। जुन कागज माग्यौँ त्यो त भेरिफाई गर्न सक्नु पर्यो। भेरिफाई गर्ने भनेको के भयो भने त्यो अफिसरको तजबिजीमा मात्रै भयो। होटल बुकिङ भन्यो, अब संसारभरिका होटलको नेटवर्क हामीसँग त्यो ट्याक्कै तपाईँको तुरुन्तै भेरिफाई गर्न सक्ने नेटवर्क पनि छैन। ट्याक्कै त्यो सिस्टमले चाहिँ हामी कहाँ के आउनु पर्यो, त्यो सिस्टम पनि छैन। एउटा कुनै एबिसी भन्ने होटल बुकिङ गरेर ल्याएको भन्छ, अब त्यसले के के स्पेस क्रिएट गर त भन्दा मन लाग्यो भने पठाउन, मन लाग्यो भने रोक्नलाई त्यसले बाटो खुला गरिदियो। हेरो गुगल सुगल हेरो, कहीँ देखिएन भने तेरो नक्कली रहेछ भनेर फर्काइदिए भयो। अब रहेछ भने अब ल्याएकै थियो के अरे कागज भनेर पठाइदिन मिल्यो। त्यो कारणले गर्दा कहिलेकाहीँ बदमासी गर्ने मान्छेहरूलाई त्यसले सहज बाटो बनाइदियो, मैले अघि पनि भने। र त्यो भेरिफाई गर्न नसकिने कागज हामीले मागेर लामो समयदेखि कतै न कतै रूपमा नागरिकहरूलाई त्यस्ता नक्कली कागजहरू बनाउनलाई प्रोत्साहित गरेको अवस्था चाहिँ यो वा त्यो रूपमा देखियो। त्यसो भएको हुनाले अब चाहिँ हामीले के भनेका छौँ भन्दा कानुनको कार्यान्वयनलाई वस्तुगत बनाउनुपर्छ। यो जब हामी मनोगत रूपमा मान्छेलाई हामीले तपाईँको चाहिँ जाँच्न थाल्छौँ, त्यसपछि त्यहाँ अनियमितता, त्यसपछि त्यहाँ एनामोलिजका शङ्काहरू हुन्छन्, सम्भावनाहरू हुन्छन् र त्यो चाहिँ तपाईँको के भने सबैले आर्थिक अनियमितता गर्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ मान्छेको विवेकको स्तर पनि फरक हुन्छ, जजमेन्टका क्राइटेरियाहरू फरक हुन्छन्, मान्छेको बुझाइ फरक हुन्छ। त्यो कारणले गर्दा पनि इमान्दार अफिसरहरूले पनि तपाईँको एउटै स्ट्यान्डर्डको निर्णय हुन नसक्ने भयो। कसैलाई के लाग्यो भने यो यत्तिको हेर्दाखेरि यो मान्छे जान सक्छ भन्ने लाग्यो, कसैलाई चाहिँ अनेस्टली नै जान सक्दैन भन्ने लाग्यो। त्यसो हुँदाखेरि चाहिँ इमान्दार मान्छेहरूलाई पनि कहिलेकाहीँ दुविधाहरू भए कानुनकै प्रावधानका कारणले भन्ने हाम्रो बुझाइ भयो। र पछिल्लो समय हामीले के डिस्कोर्स चलाएका छौँ भन्दा नागरिकलाई जबरजस्ती रोकेर होइन, उसलाई चाहिँ तपाईँको अन्य वैकल्पिक संरक्षणका उपायहरू बनाउने, भोलि त्यसलाई बिमामा जोड्ने, श्रम स्वीकृतिलाई सरल गर्ने, त्यसपछि गएर विदेश गएर जसले आफ्नो भिसा टुरिस्ट भिसामा गएर श्रम स्वीकृति प्राप्त गरे, तपाईँको श्रम भिसा प्राप्त गरे भने उनीहरूलाई रजिस्टर गर्ने, त्यस्तो खालको संसारका विभिन्न मुलुकहरूले गरेका अभ्यासहरू छन्, त्यतातिर प्रोत्साहित गर्नुपर्छ भनेर हामीले सरकारका विभिन्न निकायहरूसँग पनि छलफल गरेका छौँ। यस विषयमा गृह प्रशासनले पछिल्लो समय काम गरेका छ। श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू हिजो पनि हामीले छलफल गऱ्यौँ र हामी निरन्तर अरू वैकल्पिक व्यवस्थाहरूलाई कसरी प्रबन्ध गर्ने भन्ने विषयमा अरू सरकारी निकायहरूसँग अब अर्कै हप्ता पनि हामी विभिन्न निकायहरूसँग बस्ने भनेर हिजो श्रीमान सचिवले भन्नुभएको छ। माननीय मन्त्रीज्यूको निर्देशन पनि त्यो छ, हामी त्यो एङ्गलबाट पनि काम गर्छौँ, यो हामीले भनेका थियौँ। र यो भनिरहँदाखेरि पछिल्लो समय जुन भिजिट भिसामा तपाईँको चाहिँ जाने नेपालीहरूको विषयलाई लिएर जुन खालको अनियमितता भयो, त्यहाँ भ्रष्टाचार भयो भन्ने सम्मका विषयलाई लिएर तपाईँको एउटा राष्ट्रिय डिस्कोर्स चल्यो। त्यसपछि तपाईँको सरकारले एउटा उच्च स्तरीय छानबिन तथा समस्या समाधान आयोग गर्न भनेर उच्च स्तरीय अध्ययन एवं छानबिन समिति जुन पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा सरकारले कमिटी गठन गरेको थियो। त्यो कमिटी गठन हुनु र हामीले अध्यागमनमा काम सुरु गर्ने सँगसँगै भएको थियो र त्यति बेला हामीले त्यो छ बुँदे मापदण्ड त्यति बेला नै त्यसलाई तपाईँको चाहिँ हटाउने प्रयत्न पनि हामीले सुरु गरेका थियौँ। तर त्यति बेला चाहिँ यो आयोग पनि बनिरहेको सन्दर्भमा आयोगको रिपोर्ट पनि आओस् भन्ने हामीले त्यति बेला केही समय यसलाई साथीहरूलाई मैले अनुरोध पनि गरेका थिएँ, हामीले कुर्यौँ। र अहिले त्यो आयोगले पनि के भनेको छ त भन्दा तपाईँको संविधान प्रदत्त नागरिकका मौलिक हक, व्यक्तिको मानव अधिकार र स्वतन्त्रतापूर्वक आवजावत गर्न पाउने अधिकारको प्रत्याभूति गर्न र स्वार्थ समूहका चलखेललाई निरुत्साहित गर्दै भिजिट भिसाका नाममा हुने गरेका गलत क्रियाकलापहरू नियन्त्रण गरी अध्यागमन प्रशासनमा सुशासन तथा व्यावसायिकता प्रवर्धन गर्नका लागि हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड पुनरावलोकन गर्ने भनेर नेपाल सरकारलाई सिफारिस गर्यो। त्यो प्रतिवेदन आयोगले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण आयोगको तर्फबाट भयो। त्यसपछि नेपाल सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नका लागि यहाँहरू जानकार नै हुनुहुन्छ, गृह मन्त्रालयमा पठायो र त्यो प्रतिवेदनले पनि यिनै यही हामीले जे कुरा भनिरहेका थियौँ र प्रतिवेदन आयोगको अध्ययनले पनि त्यही विषयहरू चाहिँ तपाईँको सिफारिस गरेको हुनाले हामीले हिजोबाट पहिलो चरणमा तपाईँको यो भिजिट भिसासँग सम्बन्धित मापदण्डलाई चाहिँ हामीले परिमार्जन गरेका छौँ। यो मापदण्ड चाहिँ हिजोको मन्त्रीस्तरीय निर्णयबाट यो निर्णय भएको छ र आजैका मितिदेखि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सबै नागरिकहरूलाई हामीले यहाँहरू सबैलाई सबै नागरिकहरूलाई सुसूचित भएर निर्धक्कसँग कुनै बिचौलियाको प्रभावमा नपरिकन तपाईँको चाहिँ यात्रा गर्न र अब कम्तीमा 6 महिनाको वैध राहदानी, सम्बन्धित जुन देशमा हामी जाने हो त्यो मुलुकको भिसा प्रवेशाज्ञा, अब अनएराइभल भिसा पाउने हो भने त्यो पनि चाहिएन र प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट, यति तिनवटा कागजात, त्यसको साथमा एउटा स्वघोषणा, नागरिकको स्वघोषणा। हामी अनि
यो देशलाई मात्रै, छवटा देशलाई हो, पहिलाको त्यही भन्नु।
सबै देशलाई त यो अमेरिकालाई
होइन, निर्णय सबैमा छ। अनि त्यसपछि यो नागरिकको स्वघोषणा, यो चारवटा भनौँ फन्डामेन्टल तिनवटा कागज भइसकेपछि विदेश जाने बालिग नागरिक तपाईँको तथ्यपरक आधार, भिसा र पासपोर्ट, अब राजधानी पासपोर्टमा पनि टेम्परिङ गर्ने, भिसाहरूमा पनि टेम्परिङ गर्ने, त्यस्ता चिजहरू त भोलि पनि त्यो कसैलाई पनि नगर्न हामी अनुरोध गर्छौँ। त्यो अहिले पनि प्रहरीमा कति मानिससहित हामीले समातेका छौँ। कतिले चाहिँ तपाईँको वर्क भिसालाई टेम्परिङ गरेर टुरिस्ट भिसा बनाउने त्यस्तो पनि देखिएको छ। नक्कली कागजात केही पनि नबनाउनुहोस् र सक्कली कागजात भिसा र राहदानी तपाईँको जाने मुलुकको गन्तव्यसम्मको टिकट भइसकेपछि अध्यागमन विभागले कसैको पनि हैसियत हेरेर अध्यागमन प्रशासनले तपाईँको कुनै पनि नेपाली नागरिकलाई तपाईँको चाहिँ विदेश जाने कुरा उसको स्वविवेकको निर्णयलाई, उसको मानव अधिकारलाई हामी उसको आर्थिक अवस्थाका आधारमा, उसको लवाइका आधारमा, उसको रङको आधारमा हामी विभेद गर्न हुँदैन भन्ने कुरामा राज्य क्लियर छ। र फेरि हामीले 20 वर्षसम्म यसरी विभेद गरेर अथवा यसरी जजमेन्ट गरेर कुनै पनि नागरिकलाई हामीले यहाँ स्वावलम्बी बनाएको, यहाँ रोकेको भन्ने पनि कुनै नतिजा तथ्यले देखिँदैन। त्यो चाहिँ त्यो विषय कहीँ छ भने हामी फेरि पनि करेक्सन गर्न सक्छौँ। यहाँहरूलाई पनि खोजिदिन मैले अनुरोध गर्छु। र हामीले जति पनि तथ्याङ्क हेरौँ, आज अपलोड भएको मान्छे धेरै समय हामीले धेरै आजका मात्रै होइन, 5-7 वर्षदेखिका डाटा जहिलेसकि हामी सुरक्षित छौँ हेऱ्यौँ। कुनै बेला मैले आफैले पनि अध्ययन गरेका थिएँ, तपाईँको एकचोटिको तपाईँको चाहिँ 3 महिनाका बिचमा अपलोड भएका 900 समथिङजनाको मैले एकचोटि डेटा आफै बसेर हेरेको, तपाईँको 3 जना मात्रै नगएको देखिएको थियो। त्यसको आफ्टर 4 मन्थ्स भनेपछि त्यो अपलोड भयो, आज अपलोड भयो। अनि इन्ट्रेस्टिङ कुरा के छ भने हामी आइसकेपछि पनि कोही कोही पत्रकार साथीहरूले साँच्चीकै तपाईँको जेन्युन इन्फर्मेसन पनि दिनुभयो, खास गरेर वैदेशिक रोजगारको क्षेत्रमा। तर इन्ट्रेस्टिङ कुरा मैले चाहिँ हाम्रो सबिन सरकैबाट सुरु गरेँ है त। यहाँले राम्रो कुरा उठाउनु भयो, अलि लार्जर पर्सपेक्टिभमा नै कुरा उठाउनु भएको छ। अब यो यहाँले भने जस्तै विदेशी नागरिकहरूको प्रवेश, त्यसको एक्जिट र नेपाल बसाइको अनुगमन गर्ने काम भनेको तपाईँको त्यसको मुख्य काम भनेको अध्यागमन प्रशासनकै हो। अब त्यसमा अरू राज्यका सबै निकायहरू इन्भल्भ हुन्छन्, त्यहाँ स्थानीय सरकारदेखि तपाईँको होटल व्यवसायदेखि उनीहरूले जहाँ जहाँ ट्रान्जेक्सन हुन्छ, तपाईँको मुभमेन्टहरू हुन्छ र त्यसमा संलग्न हुने सबै प्राइभेट सेक्टर हामी सबै पर्ने भयौँ। र यहाँले भने जस्तो अघि नै मैले मेरो विज्ञप्तिमा र मेरो उसमा पनि भनेका थिएँ, तपाईँले हाम्रो होल तपाईँको 20 वर्षको हिस्ट्री हेर्नुभयो, मिडियामा आएका न्युज हेर्नुभयो, हाम्रा प्रयासहरू हेर्नुभयो, डिस्कोर्स हेर्नु, पार्लियामेन्टमा भएका डिस्कोर्सहरू हेर्नुभयो भने यस्तो डिस्कोर्स कम छ, धेरै नेपाली बाहिर जानेकै डिस्कोर्स बढी छ। भनेपछि अफकोर्स मैले नै स्वीकारिसकेँ, अध्यागमन प्रशासन पनि त्यसैमा धेरै लुर्मलिएको छ, त्यही भएर यसलाई चेन्ज गर्नुपर्छ भनेर भनेको। त्यसमा तपाईँले भनेको कुरा स्वीकार्न मलाई I admit it, यो हो। तर गर्दै नगरेको चाहिँ होइन। हामीले अहिले पनि तपाईँको अस्ति आन्दोलन भयो, आन्दोलनमा तिमीहरू भिसा लिन आउन सक्छ, जस्तै एडभाइजरी हो नि त, तिमी जहाँ जहाँ छौ सुरक्षित बस, हामी तिमीलाई भिसा निःशुल्क थपिदिन्छौँ भने एडभाइजरी जारी गऱ्यौँ। र अरू टुरिस्टको हकमा अहिले चाहिँ के छ भने हामी त्यसमा हाम्रो लिङ्कहरूमा राख्ने भनेर अहिले काम गरिरहेछौँ। त्यसको चाहिँ टुरिस्टको अझ प्रपर इन्फर्मेसन हामीसँग पर्यटन बोर्ड छ, हामी त्यसमा नियमित संवादमा हुन्छौँ र केही हुँदा बित्तिकै उसले गर्छ र त्यसको लिङ्कहरू आदान प्रदान गर्ने भनेर हामी गर्दैछौँ। तपाईँको यो सुझाव खालको छ, अब धेरै उत्तर दिने भन्दा पनि। र इन्टरनेसनल ट्राभलरहरूलाई देशमा विकसित भएका परिस्थिति, अध्यागमनले लिने कुनै त्यस्ता खालका स्ट्राटेजीहरू, हामीले कुनै त्यस्तो तपाईँको एडिसनल कागजातहरू चाहिने भयो, कहिलेकाहीँ रोगको महामारी फैलिन्छ, त्यस्तो बेलामा हामी कहिलेकाहीँ हेल्थका सर्टिफिकेटहरू माग्छौँ, कहिले के गर्छौँ, त्यस्ता चिजहरूलाई प्रपरली कम्युनिकेसन गर्नुपर्छ भन्ने कुरा र त्यसलाई एडभाइजरी दिनुपर्छ। र त्यो दुइटै एउटा कुनै रेस्ट्रिक्सनको हिसाबमा पनि दिनुपर्छ र प्रमोटिभ हिसाबमा पनि दिनुपर्छ भन्ने यहाँको सुझाव छ। अध्यागमनको डोमेनसम्म हामी त्यसलाई गर्नुपर्छ, त्यो हामी ठिकै हो। अब अर्को चाहिँ तपाईँको चाहिँ हाई अल्टिच्युडमा जाने यो कुरामा चाहिँ एडभाइजरी दिने कुरा त बरु अहिले पनि भएको छ। तपाईँको टुरिज्म बोर्डले, पर्यटन मन्त्रालयले, सरकारका जिल्ला जिल्लाका निकायहरू सबैले गरिरहेकै छन् त्यो आफ्नो मौसमको अनुसार। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मान्छे कहाँ छ भनेर कसैलाई हामीले सोध्यो भने तुरुन्त फलाना ठाउँमा छ है आज यो मान्छे चाहिँ हिजो तपाईँको नेपाल प्रवेश गर्यो, पर्सि चाहिँ तपाईँको चाहिँ जहाज चढेर जनकपुर गएको थियो, जनकपुर गएर फलाना होटलमा बस्यो, त्यहाँबाट फेरि गाडी चढेर चाहिँ त्यो मान्छे चाहिँ जुम्लातिर लागेछ होइन, जुम्लाको फलाना होटलमा बसेर त्यहाँबाट हिल्सातिर लागेछ भन्ने कुरा हाम्रो सिस्टमले थाहा पायो भने ल यो मान्छे हिल्सातिर छ त्यहीँ गएर खोज भन्न पाइयो नि त।
त्यो भएर विदेशी नागरिकको ट्र्याकिङ भनेको कहिलेकाहीँ हाम्रो रिपोर्टिङमा पनि र बुझाइमा पनि कहिलेकाहीँ मान्छेलाई कतिपय साथीहरूले अस्ति नै हामीले जुन विदेशी नागरिकको अनुगमन गर्ने भनेको चिप्स हाल्ने हो कि ट्र्याकिङ गर्ने भनेको त्यस्तो हो कि भनेर एक खालको कतिपय विदेशी नियोगहरूमा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएर हामी कहाँ सोध्न आइरहनु भएको थियो। हामीले त्यसलाई क्लियर गऱ्यौँ। ट्र्याकिङ भनेको त्यो राज्यले त्यति मात्रै नोटिस लिने हो, त्योभन्दा भित्र पसेर उनीहरूलाई कुनै राज्यको कानुन उल्लङ्घन नगर्दासम्म उनीहरूको फ्रिडममा कहीँ पनि प्रश्न उठाउने होइन। र त्यो खास पर्यटकले थाहा पाउनु पर्ने पनि हो, नेपालीलाई लागेको काम हो कि बुद्धगढले टिकट काट्छ कुनै विदेशीको भने फलानु पासपोर्ट भएको विदेशी मेरो जहाज चढो भन्ने यसको इन्फर्मेसन हाम्रो सिस्टममा स्टोर होस् न भने हो। त्यो जहाजभित्र फेरि अरू धेरै हामीले त कति पैसा तिरो, के गर्यो, के खाना दियो जहाजले भनेर अध्यागमनले खोज्ने पनि होइन। त्यहाँ गएर कुनै होटलमा गऱ्यो भने यो पासपोर्ट नम्बरको व्यक्ति चाहिँ मेरो होटलमा चाहिँ चेक इन गरेको थियो भनेर उसले भन्न सकोस् र त्यहाँबाट चेकआउट भएको भन्ने कुरा हो। त्यसमा हामी माग्छौँ। अर्को यो कारागारबाट फरार कैदीको विषय यो संवेदनशील विषय हो अत्यन्तै, हाम्रो इन्टरनेसनल तपाईँको इमेजका लागि र नेसनल सेक्युरिटीका लागि पनि। अब यसमा अलिकति हाम्रो गभर्नेन्सको कुरा र कारागार विभागसँग इन्ट्याक्ट रूपमा त्यसका आइडी नम्बर सहितको विवरणहरू नभएको कुरा हो। त्यो कारणले हामीले सुरुदेखि नै एकदमै मेहनत गर्दा गर्दै पनि सबैलाई तपाईँको सबैको नाम कतिको तपाईँको नेपाली नाम र अङ्ग्रेजी नाम फरक हुने, अनि डकुमेन्ट नभएपछि एउटा चाहिँ तपाईँको क ख ग नाम गरेको एउटै नाम गरेका मान्छे कति छन्, त्यसले अरू ट्राभलरलाई दुःख हुने त्यसका केही सीमाहरू छन्। किनभने तपाईँको व्यक्तिको नाम त्यसको डकुमेन्ट नम्बर भयो भने त्यही व्यक्ति मात्रै ब्ल्याकलिस्ट हुन्छ होइन। तर चाहिँ तपाईँको के भयो भने रमेशजी भनेर चाहिँ त रमेश धमला भनेर राख्यो भने त 15 जना हुने भए। अब त्यो तपाईँको पासपोर्ट नम्बर अथवा तपाईँको नागरिकता आइडी त्यो मात्रै भयो भने हामी त्यसलाई मात्रै ब्ल्याकलिस्ट गर्न सक्छौँ। त्यो लेभलमा कारागार विभागमा डकुमेन्टहरू त्यो लेभलमा नबने पनि अहिले 529 जना भारतीयहरू, केही विदेशी, अनि त्यसपछि 4266 जना नेपाली कारागारबाट भागेका र कारागारमा नआएका कैदीबन्दीहरूलाई हामीले सम्भव भएसम्मको शुद्धताका आधारमा तपाईँको चाहिँ सिस्टममा ब्ल्याकलिस्ट गरेका छौँ। अब त्यसमा त्यो इमिग्रेसन डेस्कमा बस्ने अफिसरलाई एकदमै गाह्रो काम हो यो फेरि, किनभने व्यक्ति व्यक्तिको आइडेन्टिटी नबसी ती सबैबाट भेरिफाई गर्ने कुरा चाहिँ एकदमै टफ काम छ, एकदमै चुनौतीपूर्ण छ। तैपनि सम्भव भएसम्म हाम्रो अफिसरहरूले यो कुरा नउम्कोस् भनेर हामीले हेरिरहेको अवस्था हो। अब यहाँ अघि उहाँले भन्नुभयो अब यो तपाईँहरूले खोज्नु पर्यो यो कहाँ कहाँ जान्छ, हामी त यो विषयहरू चाहिँ उन्मूलन गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो मान्छे रोक्नै हुन्न, यस्तो सब्जेक्टिभ आधारमा रोक्नु हुँदैन, अब्जेक्टिभ आधारमा मात्रै मान्छेलाई रोक्नुपर्छ, सब्जेक्टिभ आधारमा आफ्ना नागरिकलाई रोक्नु हुँदैन संविधान प्रदत्त हक भन्ने कारणै भएको कारणले अब मान्छे हामी रोकिँदैनौँ। र अर्को कुरा चाहिँ तपाईँको अनि यो स्वघोषणा लिखित हो कि मौखिक भन्नुभएको छ, यो हामी लिखितै राख्छौँ। अब यसलाई धेरै हामी एकदम सजिलो बनाएर यसलाई अहिले फर्म पनि हामीसँग छ, त्यसपछि हामी सिस्टममै त्यहीँ क्लिक गरेर ती सबै कुराहरू भरेको म एग्री छु भन्ने उहाँले क्लिक गर्ने। अब हामीले त्यसलाई तपाईँको पहिल्यै भरेर राख्ने तपाईँको हाम्रो नागरिक एप मार्फत भनेर पनि हामीले काम सुरु गरेका थियौँ। अहिले नागरिक एपकै तपाईँको अलिकति समस्या भएर त्यो कम्प्लिट हुन सकेको छैन। त्यसलाई हामी एकदमै इज गर्छौँ नागरिकले र स्वघोषणा गर्ने हो। र यति अब्जेक्टिभ आधारमा अब तपाईँले यहाँले भने जस्तो आज हामी यो कार्यान्वयन गर्न पठाउँदासँगै मन लाएर मलाई मन लाग्यो, मलाई यसो यो मान्छे त्यतातिर गएर चाहिँ केही गर्छ कि भन्ने लाग्यो भनेर कसैले अपलोड गर्यो भने हामी त्यसलाई त्यसको फिर्ता भएको पैसा त्यो विभागबाट निर्णय गर्छौँ हामी। त्यो कुनै जुन अधिकृतले चाहिँ त्यहाँ निर्णय नगराइकन अब्जेक्टिभ आधार नभइकन, अब्जेक्टिभ आधार भिसा र राहदानीमा त्रुटि देखियो भने त त्यो त त्यसमा कुनै शङ्का गर्नुपर्ने आधार कारण भयो भने त्यसमा कम्प्रोमाइज गर्ने कुरा भएन। त्यो अध्यागमन अधिकृतले जहिले पनि गर्नु पर्यो, त्यो उसको राइट पनि हो, मुलुकको सुरक्षाका लागि पनि गर्नु पर्यो। तर अरू शङ्का उपशङ्काका आधारमा कुनै पनि नागरिक फर्किँदैन। फर्किने अवस्था आयो भने त्यसको हामी छानबिन गर्छौँ, कारबाही गर्छौँ र त्यो नागरिकलाई त्यति बेला खर्च भएको पैसा चाहिँ त्यो कर्मचारीले नै भर्नुपर्ने गरेर हामी विभागबाट निर्णय गर्छौँ। यो निर्णय हाम्रो तयारीमा छ, यो निर्णय पनि आजै सँगसँगै जान्छ। मैले यहाँहरूलाई यो कुरा भने। त्यसपछि गएर तपाईँको यो नक्कली कारोबार गर्ने मतियार कति पक्रे भन्नुभएको छ। अब यो यसको चाहिँ आजैको मितिको ठ्याक्कै तथ्याङ्क चाहिँ अब हामीले यसका डकुमेन्टहरू र त्यसका सम्भावित अनुसन्धानको जति छ हामीसँग इन्फर्मेसनहरू हुन्छ त्यो हामीले नेपाल प्रहरीमा पठाएका छौँ। मानव बेचबिखन ब्युरोले केही मानिसहरू समात्ने बयान लिने काम अहिले पनि गरेका छ। मलाई लाग्छ पछिल्लो विषम परिस्थितिमा केही समय यो काम जुन तदारुकताका साथ हुनुपर्ने हो त्यो हुन नसक्ने कुरा त अब यहाँहरूले बुझिहाल्नु भएको छ। अब यसको चाहिँ यहाँहरूलाई कुनै जिज्ञासा लाग्यो भने हामीले पठाएका राहदानीहरूको अनुसन्धानको विवरण चाहिँ तपाईँहरूले यहाँहरूले नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले यति नै भने। अब यहाँहरूको जिज्ञासा यति नै हो, यसमा अरू
थप सर म्यामहरूको जिज्ञासा,
मैले केही कुरा
म भन्नु,
विशेष गरी आजको यो भिजिट भिसा सम्बन्धी बुँदा परिमार्जनको विषय छ, यसमा केन्द्रित भइदिनु होला। अरू त हामीले यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराइराखेकै छौँ, समन्वय भइराखेकै छ।
पसिना चढ्छ त हाम्रो उपत्यका प्रहरी अनुसन्धानमा पठाएछ राजधानीहरू।
हामीले केही राजधानीहरू के भन्छ यो हाम्रो यो उपत्यका अपराध अनुसन्धानमा पनि पठाएका छौँ, केही मानव बेचबिखन ब्युरोमा, केही परिसरमा र केही त्यहाँ पनि पठाएका अवस्था छ। त्यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था हो। मैले यति गरेँ। र यहाँहरूको अध्यागमन कार्यालयसँग सम्बन्धित पनि केही जिज्ञासा आउला र मैले एकैचोटि दिउँला भनेको थिएँ। टिआइएसँग सम्बन्धित स्पेसिफिक केही जिज्ञासाहरू केही छ कि छैन? केही छ भने त्यसको पनि एक अनि म सरलाई दिन्छु, उहाँलाई पनि।
सर, मैले अब यहाँ अलिकति मैले अलिकति यहाँ जोड्न खोजेको सर, जस्तो अध्यागमनमा चाहिँ कस्तो हुँदो रहेछ भने यो प्राय पासपोर्ट र भिजा चाहिँ भएपछि हुन्छ भन्ने जुन यहाँले भन्नुभयो, यो 2016को कुरा मैले घटना सुनाउँछु, मेरो आफ्नो आफैलाई परेको घटना सुनाउँछु। 2016मा म भिजासहित पासपोर्ट लिएर गएँ। मेरो 2011मा बनेको पासपोर्ट थियो
यहाँबाट जानु, यहाँबाट जानुहोस्, खिचिरहनु भएको छैन उहाँले, यहाँबाट जानु।
पासपोर्ट, र त्यो पासपोर्ट।
चाहिँ सबै हामी नेसन बिल्डिङमा छौँ। कहिलेकाहीँ घटना भइसकेपछि तपाईँहरूसँग पूर्व सूचना छ भने कुनै विदेशीले कहीँ गएर उपद्रव गरिसकेपछि ए नेपाल यस्तो छ भनेर कहिलेकाहीँ भन्नुभन्दा पहिल्यै छ भने हामी त्यसको कारवाही गर्छौँ। हाम्रो कहीँ अनियमितताका सङ्केतहरू कहीँ पनि पाउनुभयो भने हामीलाई एयरपोर्टको सन्दर्भमा, ओभरअल इमिग्रेसनको सन्दर्भमा कहीँ पनि केही भयो भने हामी अनेस्टली यसमा सुधार गर्न लागेका छौँ। तपाईँहरूसँग कुनै पनि त्यस्तो खालको, किन तपाईँहरू धेरै ठाउँमा इन्टरेक्सन हुन्छ, कहिलेकाहीँ हाम्रो नजरमा नपुगेका हामीलाई थाहा नभइकन पनि हामीले यति भनिरहँदा फेरि कहीँ सिस्टममा जुन कुरा अब हाम्रो काबुभन्दा बाहिर छ, टेक्नोलोजीको हाम्रो रिसोर्सको क्यापासिटीले नभ्याउने कुरा आफ्नो ठाउँमा छ, त्यो चिजहरूमा तपाईँहरूको निरन्तर फिडब्याक हामीलाई प्राप्त होस् भन्ने पनि हामी चाहन्छौँ र यसलाई एकदम मास लेभलमा कम्युनिकेट गरिदिनु होला सबै मान्छेसँग भन्दै यहाँहरू सबैलाई फेरि विभागको तर्फबाट धन्यवाद दिएर अब यसलाई आज म सक्छु है त, सकौँ है नि त। हस्, thank you ल। हजुर, अब।
यहाँहरूको सहयोग खास चाहिँ दुई तिनवटा कुरामा अत्यन्तै मिहिन तरिकाले यहाँहरूले यो म्यासेजलाई डिसेमिनेट गरिदिनु भयो भनेदेखि यो पछिल्लो यो भिजिट भिसाको मापदण्डको परिवर्तनको जुन मकसद छ त्यो मकसद चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। अब 6 बुँदेबाट यो 3 बुँदेमा आयो। 3 बुँदे पनि खासमा तात्विक रूपमा त्यो इमिग्रेसनले नै एलोन मोनिटर गर्नुपर्ने विषय पनि होइन, किनभने पासपोर्ट नलिकन कोही पनि उड्न जाँदैन। पासपोर्टको भ्यालिडिटीको कुरा भयो, त्यसमा कति म्याच छ भन्ने कुरा भयो, यो इन जेनरल सबैले नै हेर्न पनि सक्ने ओपन नै डकुमेन्ट हो। यो कहीँबाट लुकाउन छिपाउन मिल्ने या त तेरो पासपोर्टमा म्याच छैन भनेर इमिग्रेसन अफिसरले भन्न मिल्ने या त तेरो भिजा पनि इनभ्यालिड छ भनेर त्यत्तिकै मतलब कसैले लाग्यो र तेरो भिजा चाहिँ इनभ्यालिड हो भनेर भन्न मिल्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यसको लागि एउटा चाहिँ नै तपाईँको जेन्युन 10 पटक सोचेर नै तेरो भिजा नक्कली हो या त तेरो पासपोर्ट नक्कली हो भन्नुपर्छ होला इमिग्रेसन अफिसरले। यत्तिकै उसलाई लाग्यो या त उसलाई विवेकले चाहिँ यो नक्कली हो भन्ने लागेर नक्कली भन्न पर्ने या पाउने अवस्था पासपोर्ट र भिजाको केसमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो धेरै सेक्युरिटी फिचर हुन्छन् पासपोर्टमा, भिजामा, त्यो ओपन डकुमेन्ट हो, जसले पनि हेर्न सक्छ, तुरुन्तै अर्को व्यक्तिलाई देखाउन सक्छ, उसले अनलाइन गएर आफ्नो भिजा कस्तो भनेर हेर्न सक्छ। त्यसले गर्दा यसमा त्यति साह्रो ह्याङ्की प्याङ्की तुरुन्तै चाहेर गरिहालौँ भन्ने अवस्था हो भन्ने मलाई लाग्दैन है। पहिलो कुरा यहाँहरूको के अब्जर्भेसन छ। अब त्यसपछि दोस्रो कुरा चाहिँ नै रह्यो टिकटको। अब एयरलाइन्सको चाहिँ नि चेक इन काउन्टरबाट उसले बोर्डिङ पास लिएर इमिग्रेसनमा जाने भएपछि टिकट बिना एयरलाइन्सले पनि पक्कै बोर्डिङ पास दिँदैन, त्यो 100% नै त्यो कुरा त्यहाँ इन्स्योर हुन्छ भन्ने कुरोमा हामी विश्वस्त भएपछि अब इमिग्रेसनले चाहिँ नि भिजाको कुरा अलिकति सक्कली नक्कली के हो भनेर इमिग्रेसनले आफ्नो चाहिँ नि टुल्स टेक्निक लगाएर हेर्न सक्ने कुरा रह्यो। हुन त कतिपय एयरलाइन्सको साथीहरूले अहिले पनि बिना भिजा बोर्डिङ गराएको अवस्था छ होइन, एकाधमा छ, एकदम त्यो म्यासिभली त्यो ट्रेन्ड जेनरल पर्सपेक्टिभ त होइन कि, तर कतिपय एकाध केसमा चाहिँ नि बिना भिजा लिएर आएको पनि अवस्था छ है, जहाँ नेपालले जुन देशलाई अनअराइभल भिजा दिएको छैन त्यस्तो मान्छेहरूलाई बिना भिजा तेरो अनअराइभल पाइन्छ भनेर बोर्डिङ गराएर लिएर आएको अवस्था पनि छ र सँगसँगै जाँदाखेरि डिपार्चर हुँदाखेरि डेस्टिनेसन कन्ट्रीको भिजा नभइकन तलबाट बोर्डिङ दिएको अवस्था पनि छ। फेरि एकाधमा त्यो केस पनि भए भएर हामी भिजा हेर्छौँ, पासपोर्ट हेर्छौँ, अब बोर्डिङ पास पनि हामी हेर्छौँ होइन। यो तिनवटा कुरा भयो। त्यसपछि अर्को अब डिक्लेरेसन फर्म भनेछ, सो घोषणा, यो अघि डिजी साहबबाट पनि आइसक्यो, त्यसलाई अनलाइनमा नागरिक एपबाट गर्ने कुरा। अब मेसेज के हो भने अब यहाँ ट्राभलको उद्देश्यको कुरा नै मेन हो। ट्राभलको जेन्युन उद्देश्य ट्राभलको काम गर्ने हो, तर देखाउने उद्देश्य भिजिट हो। ट्राभल भनेको उसको चाहिँ नि त्यो के भन्छ, डिसगाइज भन्छ नि अङ्ग्रेजीमा। जेन्युन उद्देश्य लुकाएर डिसगाइज्ड भिजिट भिसामा जाने नै हो नि। खासमा हाम्रो बहसको विषय त त्यति हो। जो जेन्युन काम गर्न भनेर जाने हो र जेन्युन काम गर्ने नै भन्छ, उसको श्रम हेरिन्छ, सक्यो। जो जेन्युन भिजिटमा जाने हो, भिजिटमा आउँछ, उसको पनि उद्देश्य भिजिट हुन्छ, भिजा पनि भिजिट हुन्छ, सक्यो। तर जो उद्देश्य काम गर्ने हुन्छ तर भिजा चाहिँ भिजिटको हुन्छ, त्यहाँनिर समस्या हो। भनेपछि अब हामीले सबैले जनतालाई बुझाउनु पर्ने कुरा के हो भने तपाईँहरू काम गर्न जानुहुन्छ भने श्रम लिएर जानुहोस्, होइन तपाईँ घुम्नै जाने हो, तपाईँको 90 दिनको, 30 दिनको, 60 दिनको, 15 दिनको भिजा लिएर तपाईँ जाँदै हुनुहुन्छ भने त्यो भिजा भनेको घुम्नलाई बनाएको भिजा हो। तपाईँ टुरिज्म, बिजनेस या what ever जे पर्पोज हो, सर्ट टर्मको लागि बनाएको भिजा हो। तपाईँहरू त्यो काममा जाने हो त्यो भिजामा जानुहोस्। तपाईँहरू काम गर्न जाने हो भने काम गर्ने भिजा लिएर जानुहोस्। काम गर्ने भिजा भनेको मिनिमम 2 वर्षको हुन्छ, जापान कोरियाको हकमा 1 वर्षको पनि हुन्छ भनेर यो कुरा हामीले जाने मान्छेलाई बुझाउन सक्यौँ। र तपाईँले कुनै दलाललाई काम गर्न जानको लागि म जाँदैछु भनेर तपाईँले मनमा काम गर्न जाने भन्ने ठान्ने, तर दलालले तपाईँलाई 60 दिनको भिजा झारिदिएछ, 90 दिनको भिजा झारिदिएछ, 15 दिनको भिजा झारिदिएछ, त उहाँ जाने बित्तिकै त काम पाउँछस् भन्छ भने यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हुँदैन त्यहाँ गएर भनेर बुझाउने काम चाहिँ तपाईँ हाम्रो भन्ने मलाई लाग्छ। यति मेसेज हामीले जाने मान्छेलाई दिन सक्यौँ भने त्यो मान्छेले श्रमको ढोका ढकढक्याउँछ। अहिले मान्छेले श्रमको ढोका ढकढक्याइरहेको छैन, दलालको ढोका ढकढक्याइरहेछ।
कसको
श्रमको ढोका ढकढकायो भने श्रम हुन्छ, कन्ट्र्याक्ट हुन्छ, उसको सोसल सेक्युरिटी हुन्छ, विभिन्न कुरा हुन्छ। अब श्रम चाहिएको छैन भने भिजिट भिसामा जाने चलि नै रहने भयो, हामीले छोडिदिनु पर्यो होइन, छोडि नै राखेका छौँ। श्रम चाहिने हो भने राज्यका अरू निकायले पनि त्यो मान्छेलाई, त्यो आफ्नो सेवाग्राहीलाई श्रमको दैलोसम्म ल्याएर श्रम गराएर सुरक्षित बनाएर पठाउँ भन्ने कुरामा राज्यका अन्य निकाय लाग्न पर्यो। इमिग्रेसनले यो भेललाई धान्न सक्ने अवस्था हुँदैन। मान्छे श्रम भिजिटमा गएर श्रम गर्छ कि गर्दैन भनेर इमिग्रेसनको डेस्कमा मान्छेलाई छामेर हामीले हेर्न, पत्ता लगाउन र त्यो कुरालाई रोक्न सक्दैनौँ भन्ने कुरामा हामी पनि कन्फिडेन्स छौँ। हामीले बिचमा 10वटा देशका राजदूत महामहिमज्यूहरूसँग छलफल गऱ्यौँ अनलाइन जुम मिटिङमा, उहाँहरूले पनि त्यही कुरा हामीलाई सुझाउनु भयो, तपाईँले यो भिजिट भिसा रोकेर मान्छे रोक्न सक्नुहुन्न, यो कालीगण्डकीलाई चाहिँ तपाईँले हातले छेके जस्तै हो भनेर भन्नुभयो एकजना राजदूतज्यूले त, भनेपछि यो रोक्ने अवस्थै छैन, मान्छे गएकै छन्, यसलाई इजिङ गर्ने हो भन्ने हाम्रो सन्दर्भ हो। अब राज्यलाई लाग्छ कि कुनै कुनै देशमा चाहिँ जाँदाखेरि मान्छे साँच्चै रिस्कमा पर्छ भने मैले हिजो मन्त्रालयमा छलफल हुँदा पनि भनेको थिएँ, साँच्चै राज्यलाई लाग्छ कि मान्छे दुबई जाँदाखेरि बेचिन्छ, इराक जाँदा, कतार जाँदा, कुवेत जाँदा, बहराइन जाँदा बेचिन्छ नै मान्छे भन्ने राज्यलाई लाग्छ भने राज्यले बन्द गरिदिनु पर्यो, भिजिट भिसा बन्द गरिदिनु पर्यो, त्यो देशमा श्रम बन्द गरिदिनु पर्यो, मान्छे जान बन्द गरिदिनु, मान्छे जाँदैन। सक्छ राज्यले भने, तर राज्यले त्यो सक्दैन। हामीले प्रयास गऱ्यौँ, 19 बुँदे पनि थियो नि त कुनै बेला त, भिजिट भिसामा 19 बुँदे मापदण्ड थियो, तर 19 बुँदे मापदण्ड पनि पुरा गरेर गएका मान्छे अहिले काम गरिरहेछन्। त कति गाह्रो भयो होला त्यो 19 बुँदे पुरा गरेर जाँदा। 6 बुँदेमा त मान्छे 6 चोटि अपलोड भएर गइरहेछ भने 19 बुँदेमा कतिचोटि अपलोड होला, कतिवटा दलालको ढोका त्यसले ढकढकायो होला, कतिपल्ट दुःख पायो होला। काठमाडौँमा चाहिँ नि 4 रात बसेर हुने कामलाई कति रात कति महिना धायो होला, कतिपल्ट काठमाडौँ आउने जाने गर्यो होला। त्यसले गर्दा यो इजिङ गर्ने हो। अहिले संसारमै अब यो माइग्रेसनको अवस्था इजिङबाटै चल्ने हो। हामीले पनि विदेशीलाई यहाँ बोलाउँछौँ, भिजिट भिसामा टुरिस्टमा आउँछन् अनि यहाँ आएर काम गर्छु भन्यो भने हामीले वर्कमा कन्भर्ट गरिदिन्छौँ। विदेशीका नेपाली भिजा पनि त हामीले कन्भर्ट गराएर कामका पर्मिट दिइरहेछौँ भने हाम्रा नेपाली पनि भिजिटमा जान्छन्, त्यहाँ गएर काम कन्भर्ट गरेर बस्छन् भने त्यो काममा कन्भर्ट भएको कुरो बरु राज्यले लियोस् न आफ्नो नोटिसमा, त्यहाँबाट कुनै एउटा अनलाइन फर्म बनाओस्, एप्लिकेसन बनाओस्, पछि आउँदाखेरि तँलाई एराइभलमा हामी चेक गर्छौँ, तैँले त्यहाँ कमसेकम आफ्नो श्रममा दर्ता गर त्यहीँबाट भनेर नागरिकलाई भन्न राज्यले सक्नु पर्यो। त्यहाँ पनि दूतावासहरू छन्, त्यहाँ पनि श्रमका चाहिने साथीहरू बसेर आफ्नो अफिसै बनाएर श्रम सहचारी, श्रम के भन्छ काउन्सिलर होइन, बसेर काम गर्नुहुन्छ, उपसचिव स्तरका कर्मचारी साथीहरू बसेर काम गर्नुहुन्छ, त्यहाँ पनि एउटा राज्यको सेटअप छ, त्यसले पनि त बिजनेस गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो। अब यो कुरा चाहिँ हामीले कम्युनिकेट गरौँ प्रपरली। यसमा रेसिस्टेन्स हुन्छ, हामीलाई थाहा छ। यो भिजिट भिसामा खोल्यो, अब चाहिँ नि इमिग्रेसनले सबै मान्छे बेच्न पठायो भन्ने कुरामा रेसिस्टेन्स हुन्छ साथी हो।
हुँदैन।
यो हामीमाथि फेरि पनि आरोप चाहिँ लाग्नेवाला छ, तर हामी लाउडली यो कुरा भनिरहेछौँ कि हामीले लगाउनुहोस् आरोप केही छैन, तर हामी जे काम गरिरहेछौँ त्यो सही काम गरिरहेछौँ भन्ने कुरामा हामी कन्फिडेन्स छौँ। यो आरोप लगाउने किन भन्दाखेरि अब यहाँ धन्दा बन्द हुनेवाला छ फेरि पनि, होइन, फेरि धन्दा बन्द हुनेवाला छ। किन अब त तँलाई डलर साटिदिन्छु भनेर पैसा लिन पाइएन, एयरपोर्टमा चाहिने एउटा गोजीमा चाहिने पासपोर्ट, एउटा गोजीमा पैसा लिएर हिँडिरहेको हुन्छ, अनि उसले ट्याक्क चाहिने 500 रुपियाँ दिएपछि 500 डलरको छाप लगाएर पासपोर्ट फिर्ता दिएका त हामीले एयरपोर्टमै देखेका छौँ। उसँग डलर हुँदैन प्यासेन्जरसँग, तर उसले छाप मात्रै लगाइदिन्छ र 500 रुपियाँ 1000 रुपियाँ लिन्छ। त्यो धन्दा बन्द भयो। टु वे टिकट काट्ने, आज काट्ने अनि भोलिपल्ट चाहिँ त्यो टिकटलाई क्यान्सल गर्ने, अनि उसलाई त्यो पैसा पनि फिर्ता गर्नु नपर्ने, रिफन्डेबल टिकट नकाट्ने, नन रिफन्डेबल काट्ने, एयरलाइन्सको त्यो धन्दा बन्द हुन्छ। अब त टु वे टिकट त काट्दैन नि त भिजिटमा जाने मान्छेले पनि, किन उसलाई आउनु छैन, आउनु छैन, हामी हेर्दैनौँ, आउनु छैन भनेपछि उसले वान वे टिकट काटेर जान्छ। जहिले आउन मन लाग्यो साँच्चै भिजिटमा जाने मान्छेले जहिले आउन मन लाग्यो तैँले पछि टिकट काट्छ, काट्दै क्यान्सल गर्दै त्यो धन्दा पनि बन्द हुने भयो है। अनि होटल बुकिङ भनेको छ, तपाईँ होटल बुकिङमा 3500 लिन्छ, होटल बुकिङ गरेको कार्ड हामीले त्यहाँ इन्ट्री गराउनुपर्छ, मास्टर कार्ड भिजा अनलाइन पेमेन्टको लागि त्यो कार्डको नम्बर त्यहाँ बुकिङ डट कममा हालेको मात्रै 3500 रुपियाँ लिन्छन् यहाँ बजारका मान्छेहरूले, कहीँ 4500 लिन्छन्, नबुझ्ने मान्छेले 10,000 पनि दिन सक्यो, तँलाई 10,000 लाग्छ भनिदिए भयो, त्यो धन्दा बन्द हुने भयो। अब होटल बुकिङ चाहिएन भनेपछि यी धन्दा बन्द हुने भएपछि यसमा रेसिस्टेन्स चाहिँ आउँछ। यो ठुलो धन्दा छ, यसमा रेसिस्टेन्स आउँछ। ल सामान्य तपाईँहरू हिसाब गर्नुहोस्, अघि एकजना साथीले सोध्नु भएको थियो एउटा होटल बुकिङको 3500, एउटा मान्छेको डलर साटेको 1000 होइन, अनि एउटा मान्छेको टु वे रिटर्न काटेको केही नभए पनि त्यो मान्छेको 30-40 हजार खर्च भइरहेको हुन्छ, टिकट नन रिफन्डेबल हुन्छ। एउटा व्यक्तिको 30-40 हजार अनि तपाईँको 3500 4000 र 1000 गर्दा कति भयो, 50-60 हजार त अहिले फोकटिया बजारमा मान्छेले कमाइरहेछ नि त, केही नगरिकन, सर्भिस नदिइकन, नदिनुपर्ने सर्भिसको चाहिँ दिन्छु भनेर त्यति पैसा कमाइरहेछ भने you can imagine दिनमा 500 मान्छे भिजिटमा गयो भने 500 इन्टु 50,000 भयो, हिसाब त निकाल्न सकिन्छ त मोटामोटी त। अब त्यसमाथि अन टप अफ that कसैले इलिगल पैसा पनि लिइरहेछ भने अझै बढी भयो। यो तँलाई चाहिँ इमिग्रेसनमा फर्काइदिन्छ, एयरलाइन्सले फर्काइदिन्छ, बोर्डिङ गर्दा फर्काइदिन्छ होइन भनेर लिएछ भने त फेरि चाहिँ नि बढी पैसा भयो। त्यसले गर्दा यो धन्दा बन्द हुने भएपछि यसमा रेसिस्टेन्स हुन्छ, हामीलाई फेरि खेदो चाहिँ खन्छन्। हेर्नुहोस् यो इमिग्रेसनले अब सबै मान्छे बेच्यो है, सबै मानव तस्करी गर्यो, इमिग्रेसनले अब मानव तस्करी खुला गरिदियो एयरपोर्टबाट भनेर यो चाहिँ हुनेवाला छ। यसमा पनि तपाईँहरूले कससले यो विषय के हो, जेन्युन कुरा के हो भनेर एउटा लजिकल्ली जनतालाई बुझाउनु पर्ने आवश्यकता यहाँनिर एकदम तपाईँ हाम्रो ठुलो जिम्मेवारी यो हो होइन। हामी त अब कराइ नै रहेछौँ है, तपाईँले पनि यसलाई अलिकति फरक तरिकाले कराइदिनु पर्यो भन्ने हाम्रो चाहिँ नि रिक्वेस्ट छ। हस् ल, thank you, मैले यति नै भनेँ।
ल धन्यवाद। अब साथीहरूको समय।